चिम्नीबाट निस्किने धुलोको मुस्लो देख्दा जो कोही पनि हतोत्साहित हुने गर्दछन्। कहिलेकाहीँ त आकाश ढपक्क हुने गरी धुवाको बादल नै बनिदिन्छ। देख्नेहरू यसको असरको आकलन गरेर मात्रै बस्न सक्छन्, तर व्यवस्थापनमा उनीहरूको केही पनि लाग्दैन। सोना सिमेन्टको उद्योग तुलसीपुर उपमहानगरपालिका भित्रै अर्थात् यो नगर क्षेत्रभित्रै पर्ने भएकोले नगरमा समस्या अहिले नगन्य सुरु भएका छन्। तुलसीपुर उपमहानगरपालिका 18 दुधरासमा स्थापना भएको सोना मिनरल्स उद्योगले धुवा, धुलो र धमिलो पानी गजबको उपहार स्थानीयलाई दिएको छ। घना बस्ती र सामुदायिक वनको बीचमा स्थापना भएको उद्योगले शास्ति मात्रै थप्दै लगेको हो। बस्तीकै बीचमा यस्ता उद्योग स्थापना गर्न नहुने विरोधका बावजुद पनि उद्योग स्थापना भएपछि वातावरणमा विकराल समस्या त देखिएकै छ, मानव स्वास्थ्यमा समेत प्रतिकूल असर देखिन थालेको छ। 95 बिघा क्षेत्रफलमा रहेको उद्योगले कच्चा पदार्थ ल्याउने सडक खन्दा निस्किएको माटोको कारण खानेपानीमा समेत विभिन्न समस्या देखिएको छ। बेलझुन्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 1 करोड 50 लाखमा निर्माण गरेको पानी शुद्धिकरण ट्याङ्कीमा समेत समस्या देखिन थालेको हो। लेदो माटो सिधै ट्याङ्कीमा आउँदा समस्या परेको संस्थाका अध्यक्ष प्रदीप गौतम बताउनुहुन्छ।
प्रसारणवाला लाइन पाइप हो, मेन पाइप मूलदेखि आइरहेको छ रिजर्भर टङ्कीसम्म। त्यो पानीको कारणले गर्दा यो पाइपहरूको अवस्था यस्तो नाजुक छ। त्यसले गर्दा अहिले यो बढ्दो जनसङ्ख्यालाई हामीले कसरी पानी खुवाउने, जो कि हामीले पानी पनि यसबाट रिटर्न भइरहेको छ, जो कि फुली सचेको पानी आउन सक्दैन, यो पाइपको दुरावस्था छ। यसले पनि प्रमाणित गर्छ कि यो अवस्थामा पुर्याइएको छ सिमेन्ट कारखानाका नाममा। त्यसले गर्दाखेरि हामी आक्रान्त छौँ भन्ने कुरा पनि यसबाट प्रमाणित हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। र यस विषयमा तपाईँहरूले पनि साथीहरूले एवं प्रकारले यस्तो चिजहरू अहिले हामीसँग विद्यमान छ। अहिले यो सबै चाहिँ के अरे अहिले ढुङ्गाको कारणले हामीसँग यो परिस्थिति सिर्जना भएको छ। अनि कसरी उपभोक्ताहरूलाई हामीले पानी खुवाउने र कसरी हामीलाई सोनापुर सिमेन्ट कारखानाले सुनिश्चित गरेको छ भन्ने कुरा हामीले विश्वास गर्ने।
2065 सालमा स्थापना भएको उद्योगले अत्यधिक मात्रामा धुलो र धुवाँ फ्याँक्न थालेपछि यस क्षेत्रका जनप्रतिनिधिहरू र उद्योग प्रशासन बीच तत्काल धुलो धुवाँ नियन्त्रण गर्ने मेसिन जडान गर्ने सम्मको सहमति भएको थियो। तर अहिले अवस्था सहमति विपरीत छ र यसको कार्यान्वयन भइसकेको छैन, मेसिन समेत जोडिएको छैन। यसबारेमा पटक पटक जानकारी गराएको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 18 का अध्यक्ष माधव ओलीको भनाइ छ।
हामीले सजिलै देख्ने गर्छौँ। हामी त्यो भेगमा घुम्दाखेरि त्यहाँको नजिकको जङ्गलमा त्यहाँबाट उड्ने धुलोको कणहरू बसेको, त्यसपछि त्यहाँका नजिकका घरहरूमा घरका टिनमाथि जम्मै धुलो बसेको, यो सबै कुरा हामीले देख्ने गरेका छौँ। यसबाट पनि हामीलाई थाहा के हुन्छ भन्दाखेरि पक्कै पनि त्यो धुलो त हामीले श्वासमा लिइरहेका छौँ, वातावरणमा यसले असर पारिरहेको छ र मानव स्वास्थ्यमा यसले असर पारिरहेको छ भन्ने कुरा हामीलाई त्यहाँबाट पनि सजिलै आकलन हुन्छ र त्यहाँका पब्लिकहरूको, त्यहाँका स्थानीयहरूको, नजिकका व्यक्तिहरूको पनि गुनासो यही छ कि हामीले तरकारी बाली लगाउँछौँ, हामीले गाई गोरुलाई वस्तुभाउलाई घाँस खुवाउँदाखेरि पनि त्यो घाँसहरूमा जम्मै धुलो चिप्किएको हुन्छ भन्ने खालको एउटा गुनासो आइरहेको अवस्था छ।
उद्योगको नजिकै बस्ती छ र यसलाई उद्योगको नकारात्मक प्रभावबाट मुक्त गर्न उद्योगको मेसिन रहेको 400 मिटर वरपर रहेका जग्गा खरिद गर्ने भने तापनि अझै खरिद नगरेको स्थानीयको गुनासो छ।
धुलो धुवाहरू प्रशस्त मात्रामा उडिरहेको पनि देखिन्छ। रातिमा गटगट गटगट गर्ने आवाजहरू पनि आइरहेको छ, हामीलाई सुत्नु छैन रातिमा पनि। र अर्को कुरा, हामी कृषकहरू गाउँघरमा हामीले बाख्रा पालेका छौँ, भैँसी पालेका छौँ, पुरै डाले घाँसमा हजुरको सेत्याम्य भएर सिमेन्ट बसेको छ। त्यो खाँदाखेरि उनीहरू बिरामी पर्ने अवस्था छ, बिरामी परिरहेका छन्, दुधहरू दिँदैनन्। त्यसले गर्दाखेरि कृषकहरूलाई पनि त्यत्तिकै घाटा छ।
अनि उहाँले न्यूनीकरण चाहिँ गर्छु भन्नुहुन्छ। अब सिमेन्ट फ्याक्ट्री नै हो नि, अब जतिसुकै न्यूनीकरण गरे पनि धुलो त उठ्छ नै। अब त्यो त देखिएको कुरो, यो दिने बेला पनि सरकारले चाहिँ सबै कुराहरू पुर्याएर दिनु पर्थ्यो। अब सरकारले पनि अब स्वीकृति चाहिँ त्यस्तै हिसाबले दियो। हामी जनतालाई पनि पहिला सिमेन्ट फ्याक्ट्रीले यति असर गर्छ भन्ने कुरा हामीले थाहा पाएनौँ। थाहा पाएको भए सिमेन्ट फ्याक्ट्री यहाँ बस्थ्यो कि बस्दैन थियो, त्यो त्यतिखेर थाहा हुन्थ्यो। अझ भन्नै पर्दा त के भन्यो भने पहिला चाहिँ बिजौरी गाविसमा सिमेन्ट फ्याक्ट्री बस्यो, हामी यो मानपुर गाविस थियो, हामीले चाहिँ एकचोटि पनि सुधाइ भएन, किनभने बिजौरी गाविसमा बस्ने सिमेन्ट फ्याक्ट्री हामीलाई के असर गर्छ भन्ने कुरो हामी जनताले चासो लिएनौँ र उनीहरूको बिजौरीको बेडले पनि बौगसीलाई यो मानपुरलाई सोध्नुपर्छ भन्ने जस्तो कुराहरू त्यहाँ गरिएन। अलि नितान्त भन्नुपर्दा अझ यो बेल्ट यो नितान्त बौगसीको यो मानपुरको बेल्टलाई चाहिँ बढी असर चाहिँ गरेको छ।
उद्योग र प्रशासन बीचमा पटक पटक धुवा धुलो नियन्त्रण गर्ने सहमति भए पनि उद्योगले सहमतिको कहिल्यै पालना गरेको छैन। यसबारेमा स्थानीय प्रशासनको प्रतिक्रिया भने यस्तो छ।
जनता र उद्योग प्रशासनलाई एकै ठाउँ बोलाएर छलफल गराएँ र गराउँदाखेरि चाहिँ अब के कारणले त्यस्तो चाहिँ त्यहाँ प्रदूषण फैलिएको छ भन्ने विषयमा कुरा गर्दाखेरि त्यसको ब्याक फिल्टर बिग्रेको र चाहिँ हामी तत्काल मर्मत गर्छौँ भन्ने उद्योगको भनाइ, जनताको भनाइ चाहिँ तत्कालै मर्मत गरेर प्रदूषण रहित बनाउनु पर्ने भनाइको बिचमा त्यो उद्योगको लाई मैले उहाँहरू चाहिँ आपसमा सम्झौता गरेर पनि आउनु भएको छ। 15 दिनभित्रमा सबै मर्मत गरेर चाहिँ पुनः समाधान गर्ने, नभए बन्द गर्ने भनेर स्थानीय वडा कार्यालयमा पछि सम्झौता गरेर यहाँ आउनु भएको थियो। त्यसमा पनि मैले जनताको हेल्थमा लापरवाही गर्नु हुँदैन भनेर मैले चाहिँ 15 दिनलाई झारेर 7 दिनभित्रै यो चाहिँ गर्नुहोस्, नभए बन्द गर्नुहोस् भनेर चाहिँ एक किसिमको सहमति यहाँ भयो।
उद्योग प्रशासनले भने खानीसम्म सडक पुर्याउने नेपाल सरकार सडक डिभिजन कार्यालय भएको हुँदा कारखानाले मुहान संरक्षणका लागि पूर्ण रूपमा जिम्मेवारी लिन नसक्ने बताउँदै पन्छिरहेको छ र उद्योगको दावी छ उसका कारण केही नकारात्मक असर भने परिरहेको छैन।
नेपाल सरकारले तोकेको मापदण्डभन्दा तल चलाइरहेको छौँ। अब त्यो त्यही पनि प्रदूषण नियन्त्रणको लागि हामीले तपाईँको ESP जोडेका छौँ, होइन, प्लान्टमा ESP जोडेका छौँ र हामीले ग्रिनरी तपाईँको प्लान्टेसन गरिरहेको छौँ। त्यो विषयमा साथीहरूले भने जस्तो, अरू साथीहरूले भने जस्तो तपाईँको के छ भन्नुहुन्छ भने चुनढुङ्गा निकाल्दा मुहानै सुक्ने भन्ने ती कुरा सबै गलत हुन्छ।
सडक खन्ने क्रममा उद्योगले वातावरणीय प्रभाव मूल्याङ्कनमा खानेपानीका मुहानको बारेमा स्पष्ट नतोकिएको हुँदा समस्या भएको डिभिजन स्रोतले बताएको छ। तुलसीपुर उपमहानगरपालिकाको वार्ड नम्बर 16, 17, 18 र 19मा गरी 1150 घरमा प्रदूषित पानी जाने गर्दछ।